उत्तगेरा निवाफु माग्ने सेवाहरू आज हाम्रो देश चलाउने प्रमुख नेताहरू आज तपाईँहरू पाल्नु भएको छ। यस निजी आश्रममा तपाईँहरू विभिन्न ठाउँबाट पाल्नु भएको र संसद चलाइसक्नु भएको र संविधान सभाबाट कानुन पनि बनाइसक्नु भएको र हाम्रो देशको प्रमुख के भनौँ अब जनजातिहरू तर्फबाट हाम्रो एउटा उम्मेदवारको भाग पनि फेरि लिएर उहाँ आउनु भएको छ। यसमा उहाँले दुःखहरू धेरै पखाउनु भयो। मलाई कता कता वैराग्य पनि लाग्यो, मेरो कौतूहलता पनि आफ्नै किसिमको लाग्यो। र यो यस्तै हुन्छ, संसार भनेको सबै विचारहरूलाई एकै ठाउँमा मिलाएर लिएर काम गराउनुलाई साह्रै नै हुन्छ। विचारहरू बाँडिएको हुन्छ, विभिन्न खालका विचारहरू हुन्छ। त्यो समेतलाई पनि उहाँले समेटेर ल्याएर चाहिँ संविधान बनाउन सफल भएका कुराहरू हामीलाई बताउनु भयो। यो कुरामा हाम्रो दर्शकहरूलाई पनि ज्ञान भयो, एउटा ज्ञान भयो भन्ने मलाई अनुभव भयो। किनभने यो कुराहरू घरिघरि यसरी नै बसेर हामीले दुःख सुख कुराहरू, हामीले भोगेका कुराहरू, हाम्रो घरभित्रका कुराहरू गर्नुपर्छ। त्यसो गर्दाखेरि हाम्रो विचारहरू, हाम्रो आत्मा पनि शीतल हुन्छ र आनन्द पनि मिल्छ। र उहाँलाई संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो, म टिभीमा हेरिरहन्थेँ, उहाँलाई साह्रो परेकै हो, त्यो मलाई थाहा छ। देशको बेहोरा त मलाई पनि अलिअलि थाहा भएकै हो, नभएको त होइन। तर लास्टमा गएर चाहिँ उहाँले एकता गराउनु, सङ्गठन गर्नुमा सफल हुनुभयो र संविधान बनाउनुमा उहाँ सफल प्राप्त हुनुभयो। र यस्तो तिठा मिठा कुराहरू धेरै हुन्छ। राज्यले चलाउँदाखेरि धेरै दिमाग पनि चाहिन्छ, बुद्धि पनि चाहिन्छ। र चलाउँदै जाँदाखेरि राम्रो गरौँ भने कहिले नराम्रो पनि भइहाल्छ, कहिले राम्रो पनि भइहाल्छ। र संसार यस्तै यस्तै छ। नेपालको परिस्थिति भनेको त्यति बेला अलिक कमजोरी भइदिए त अमेरिकाले कि भारतले कि चिनले कसो गर्ने हो भन्ने कुरा पनि थियो हाम्रो संविधान नबनेको भए त। त्यसले गर्दाखेरि त्यसमा हामी सफल भएका छौँ। समावेशी छ र हाम्रो जनजातिहरूको लागि अझै सम्बोधन हुनुपर्छ, हामीले जितेर जानुपर्छ र हाम्रो अधिकारप्रति अलिकति सम्बोधन नै गर्नुपर्ने अवस्था हामीले देखेका छौँ। र हामी यो देशका, हामी नेपाल राज्यमा हामी बसोबास गरेर बसेका छौँ। विभिन्न फुलबारीको रूपमा हामी बसोबास भएर आएका छौँ, अहिलेसम्म बसिराखेकै छौँ। हामी मिलमिलाप सबैसँग मिलेर काम गर्दै जाँदा राम्रो। र हामीले एउटा शब्द चाहिँ मैले उठाइराखेको छु, जनजातिहरूको हक अधिकारको लागि राष्ट्रले सम्बोधन गर्नुपर्छ। यो सम्बोधन भएको छैन, अलिक पैपास गर्ने किसिमका पोलिसीहरू देखिँदैछ। र एउटा हामीले किराँत सगरमाथा चाहिँ हाम्रो प्रदेशको नाम राख्नुपर्छ। यो राख्यौँ भने कुनै भोलि गएर यहाँनिर द्वन्द्व हुँदैन, विभिन्न खालको जातीय द्वन्द्व आतङ्क हुँदैन, शान्तिपूर्ण ढङ्गले एउटा नमुनाको रूप यो प्रदेश रहनेछ। मैले त्यो पहिचान गरेको छु। र हामीले किराँत सगरमाथा भन्नाले हाम्रो भाषामा त आफ्नो आफ्नो नाम छ त्यसको, तर नेपालीमा किराँत सगरमाथा भनेर हामी चिन्छौँ। हामीले संसारले चिनिराखेको छ। नेपाल त अब सगरमाथाको मुनि भन्दा मात्रै चिन्छन् संसारले। त्यसले गर्दाखेरि त्यसको नाम राख्यौँ भने यहाँको जनताहरू, यहाँको समाजहरू, यहाँको राजनेताहरू साँच्चै नै अत्यन्तै धनी, अत्यन्तै ज्ञानी, अत्यन्तै मनी नै हुन्छ भन्ने मैले ठहर गरेको छु र जाति आतङ्क पनि हुँदैन। र यो चाहिँ हामीले गरिएन भने सम्भावनाहरू धेरै दुःख फेरि भोग्नुपर्छ कि भन्ने शङ्का पनि हामीले लागेको छ। त्यसै कारणले यहाँनिर किराँत सगरमाथा हामी सबै जातिले समेट्छ। अब महादेवकै कुरा गर्ने भने महादेवको त ससुराली गाउँ हो यो। महादेव पर्वत भनेको हामी हो, पर्वतको छोरी भनेको पार्वती हो। पार्वतीले माग्नु आए महादेवले, पर्वतका राजाले पार्वतीलाई एकदम केही नभनी नै उनले कन्यादान दिएर महादेव पार्वती भएको र यसलाई हामीले सम्बोधन गर्नुपर्छ। यो हिमाल भनेको नेपालको मणि हो, मोती हो। यो मोतीले सम्बोधन गऱ्यौँ न अरू अरूतिर मात्रै लाग्यौँ भने हाम्रो लक्षण पनि उठ्छ, लक्षण बन्छ देशको नि। त्यसले गर्दाखेरि यो मणिलाई हामीले सम्बोधन गऱ्यौँ भने यसको लक्षणले एक नम्बर प्रदेश धनी हुन्छ, एउटा नमुनाको रूप रहन्छ, राज्यभरमा नमुना हुन्छ। यो कुरा मैले प्रष्ट पहिचान पाएको छु। त्यसले गर्दाखेरि यो कुरामा हामी सबै सहमत भएर, हामी सबै सल्लाहबाट, राजनीतिहरूको सल्लाहबाट सबै सरसल्लाह गर्दै हामीले यो चाहिँ नाम यसरी राख्नुपर्छ, न्वारन गर्नुपर्छ। पण्डितले न्वारन गर्छन्, यसरी न्वारन गर्नुपर्छ। न्वारन भयो भने हामीले यसले राम्रो किसिमका छहारी हिमाल जस्तो पवित्र हाम्रो विचार अनि बाँधङ र हिमालयन के सिसी सँगसँगै अब जमाने अब हामी सबै हुन्छौँ। यहाँ बसेका जति जाति बाती सबै छौँ, सबै समेटिन्छौँ र हामी अँगालो मारेर देशले बनाउनेतिर, आफ्नो देश मुलुकलाई बनाउनेतिर लाग्छौँ। हामी मन्त्री हुने मन्त्री हुन्छ, के हुने के हुन्छ, गुरु हुने गुरु हुन्छ र हाम्रो समाज सुधार भएर जान्छ र हाम्रो समाजमा विसङ्गति कुराहरूले बिस्तार बिस्तार आफै हट्दै जान्छ। र यही हो, किनभने हिजो महागुरु फगुनन्दले पनि त्यही कुरा भने हो। अनि सेसे निवा आजोकेले सेसे अब, सँगसँग निवा आजोकेले सँगसँग अब, योग निवा आजोकेले योग अब भनेका छन्। योग भनेको दास मन गऱ्यो भने दास मात्रको दास मात्रै हुन्छ। हाङ निवा आजोकेले हाङ अब, माङ निवा आजोकेले माङ अब भन्ने महागुरुले बोल्नु भएको छ। र त्यो कुरा चाहिँ अब हाम्रो सुवास नेम्बाङजीको बाजे बोजूहरूले पनि त्यो कुरा सुनेको छ र उहाँको बाजे बोजूहरूले त महागुरुलाई त बोकेर हिँडेका बसेका, महागुरु आपत्ति पर्दा खर्च पर्च दिएका, यस्तो कुराहरू हामीसँग अब यथार्थ इतिहास छ। र त्यो आशीर्वादले गर्दाखेरि हाम्रो सुवास नेम्बाङ त्यो थलोमा पुगेको आशीर्वाद चाहिन्छ। त्यस कारणले अब यहाँनिर यहाँ बुद्धि खन्दाल हुनुहुन्छ, कहाँबाट त्यो स्वकीय सचिव भयो हो भनेर भन्नु भनेको त उसको बाजे त मसँग आइरहन्थ्यो नि, महागुरुको चेला पो त उहाँको बाजे त, हामी पूजा गर्नु जान्थ्यौँ तपाईँकोमा। अनि त्यो मसँग कुरा निकै लामो भयो। अब अलिकति बाजेहरूको इतिहास पनि लेख्नुपर्छ है, उहाँहरूसँग बसेका नि, त्यो हामीले सोचेका छौँ कि अब आशीर्वाद अलिक छ। आशीर्वाद भएको हुनाले उहाँ त्यो थलो उहाँको बिहे भएर उहाँले त्यो थलोमा पुग्नुभयो। आशीर्वाद त चाहिन्छ,
छोरा नै खेसेहाङ
अनि आशीर्वाद चाहिँ चाहिन्छ है। दीपक बाँसकोटा नि, दीपक बाँसकोटाको इतिहासमा चाहिँ के छ भने उसको बाजे जुजुले के थिएन तिनीहरूको त, गरिब, साह्रै गरिब। अनि गुरुलाई भेट्नु जाने दिएन। अनि पछि अनि रहँदा पर्खिँदा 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 बाटोमा हिँड्न थाले। गुरु सवारी भएपछि गुरुसँग भेट भयो, महागुरुसँग। अनि गुरुलाई अनुरोध गर्नुभयो, गुरु मसँग जग्गा जमिन पनि छैन, पैसा पनि छैन, मसँग केही छैन गुरु, मलाई आशीर्वाद दिनु पर्यो भनेर महागुरुले भन्नु, छैन छैन। यसो विचार गरेर नि एक पोइन्ट पैसा निकालेर हातमा लगाइदियो, ल तँलाई हुन्छ, चुप लाग तिम्रो हुन्छ है भनेर भन्थ्यो। पछि जग्गा काँदा नि अहिले दीपक बाँसकोटाहरू बेग्लै भएको छ नि, त्यो आशीर्वाद छ क्या त्यस्तो।
जम्मै सम्पन्न।
अनि हाम्रो लिम्बुवाले चाहिँ के माग्यो भने ए तुम्बा पर्ने भए माग्ने त लिम्बुवाले चाहिँ के माग्यो भने तल म थेङ्गे राख्थौँ के माग्छौ तिमीहरू, के माग्छौ ल भन भन त भन्दा त के माग्ने माग्ने। अनि यसो विचार गर्यो, खोला गएको लेङ्ग्रो बान्धेको माछा मात्रै माग्यो क्या, लेङ्ग्रो बान्धेको चाम खोले तिलको भनेर माग्यो क्या,
माछा खानु मात्रै माग्यो।
त्यो मात्रै माग्यो, अरू ज्ञान मागेन। ज्ञान बुद्धि विवेक मागेको भए त्यो दिने थियो माग्रुले। अनि त्यहाँ त्यस्तो माग्यो। अलि माथिको चाहिँ दिपक बास्कोटाले त्यो माग्यो उसको बाजेले, हाम्रो ज्ञान छैन ज्ञान दिइदेऊ, बुद्धि छैन बुद्धि दिइदेऊ, सम्पत्ति छैन सम्पत्ति दिइदेऊ, जमिन पनि छैन जमिन पनि देऊ है गुरु भनेर भनेपछि पैसा निकालेर त्यो हुन्छ है पछि भनिदियो। अहिले कहाँ पुग्यो पुग्यो नि हो, नाम पनि कमायो। त्यस्तो हुन्छ है आशीर्वाद भन्ने कुरा। त्यस्तै आशीर्वाद त या तपाईँकोमा पनि छ है, तपाईँले चिन्नु नि। त्यसै सुवास नेम्बाङ यहाँ थर्केको छैन, त्यसै यहाँ राज्यले चिनेको छैन। त्यसले गर्दाखेरि त्यो आशीर्वादले गर्दाखेरि त्यो भएको छ। नेम्बाङ परिवारमा मन्त्री हुने अहिले जो आएको छ उनीहरू मन्त्री भइराखेको छ, त्यो आशीर्वाद छ त्यो। अनि शेरबहादुर लाउतेलाई चाहिँ के भन्यो भने महागुरुले, शेरबहादुर तान्दी के मेन्छादी लिङ्लो गिमिङ तप्प भनेर भनिदियो। त्यति नै पद्मसुन्दर लाउते गृहमन्त्री भयो त। अनि यस्तो आशीर्वाद पो छ है। त्यसले गर्दाखेरि माङ भनेको चिन्नुपर्छ, आशीर्वाद हुन्छ। र हामीले आशीर्वाद भनेको ज्ञान बुद्धि विवेक हरेक कुरामा हरेक क्षणमा त्यो ज्ञान पाइन्छ क्या, त्यो आफै फुटेर जान्छ हो। त्यसले गर्दाखेरि अब यहाँ बरालजी आउनु भएको छ, उहाँको पनि इतिहास मलाई थाहा छ राम्ररी। तपाईँको बाजे पुर्खाले यत्रो त घिउ लगिदिन्थ्यो महागुरुलाई, बिहानै घिउ पार्थ्यो अनि महागुरुले लगिदिन्थ्यो। त्यो आशीर्वाद पो छ है तपाईँहरूकोमा। त्यसले गर्दाखेरि हामी सबै जातिमा हाम्रो आशीर्वाद लागेको छ। अब हाम्रो नेम्बाङजी त अब भोटको सिलसिलामा पनि आउनु भएको छ, मसँग मलाई छोड्दैन। अब आफूले त जो नजिक हुन्छ त्यसैले हराइन्छ है। पहिले कृष्णको कथामा नै आउँछ नि, आशीर्वाद माग्नु गयो अरे, पछाडिपट्टि बसेर माग्नेले त पाएन र अगाडि पढेकोले पाएको छ कि, त्यस्तो जो अगाडि हुन्छ त्यसैले हराइन्छ। त्यस्तो त्यसले गर्दाखेरि आशीर्वाद भनेको यो अचम्म, यो अलौकिक छ, यो पाइन्छ। त्यसले गर्दाखेरि म के भन्छु भने हाम्रो देशलाई बनाउँ, हाम्रो समाजमा द्वन्द्व नहोस्, झगडा नहोस्। म यो भन्छु, द्वन्द्व झगडा भयो भने विकास हुँदैन, नासिन्छ, देश बर्बाद हुन्छ, अर्काले देश मुलुक खाइदिन्छ। यत्रो यत्रो देश हाम्रो यत्रो च्याप्टो देश छ, लाम्चो, त्यो खाइदिइहाल्छ। हामी एक भएर बस्यौँ भने चलाउँदैन त्यहाँदेखि चाहिँ। त्यसले गर्दाखेरि अब अहिले अन्तर्राष्ट्रिय समस्याहरू युक्रेनको हेरिराखेका छौँ हामीले, ठुलो देशले सानोले हेप्दो रहेछ त्यो पनि देखिराखेका छौँ हामीले। त्यसले गर्दा त्यस्तो चाहिँ हाम्रो नेपालमा नखोटोस्, त्यस्तो समस्या चाहिँ नआइदियोस्। यो कुरा चाहिँ हामीले सुरुमै बुद्धि पुर्याउनु पर्छ। म यो भन्छु तपाईँहरूलाई, तपाईँहरू जितेर जानुहोस्। मेरो त आशीर्वादै छ तपाईँहरूलाई, त आशीर्वादै छ, महागुरुको पनि आशीर्वाद छ। म त्यही दोहोऱ्याउनु पनि आएको हुँ। त्यसले गर्दा म मेरो तर्फबाट तपाईँलाई आशीर्वाद छ र तपाईँहरू अगाडि बढ्नुहोस्, देशलाई बचाउँ। म यही अनुरोध गर्न म चाहन्छु। अब यो कहाँको एमसिसी, कहाँको केसिसी, कहाँको केसिसी छन्, त्यसले गर्दाखेरि यो ठुल्ठुलो देशको हडबाजी छ यहाँनिर। त्यो हडबाजीबाट पनि अलि हामी बाँच्नुपर्छ, नेपाललाई बचाउनुपर्छ, नेपाली भएर बस्नुपर्छ, हामी किराँत भएर बस्नुपर्छ, सबै बाँचेर बस्नुपर्छ, सबै फुलबारीहरू फुल्नुपर्छ, सबै फुलबारीहरू सबै सिँचाइ पुग्नु पर्यो। अनि सबै गरिब धनी सबैलाई हामीले सम्मान गर्नु पर्यो। गरिबले त उकास्नु नै पर्यो। हाम्रो कम्युनिस्ट पार्टीको नीति त गरिबले उकास्ने हो नि सिद्धान्त त होइन। त गरिब त तलको तलै छ है त, त्यसलाई एउटा कानुन बनाएर त्यसलाई उकास्नुपर्छ। त्यसरी हामी उक्सेर नेपाललाई विश्वको एउटा हेर्नु लायकका, संसारको हेर्नु लायकका फुलबारी बनाउँ न सबै भएर म यो अनुरोध गर्न म चाहन्छु। अनि फुलबारी बनाउन सक्यौँ भने विश्वको सम्पत्ति त अटोमेटिक आफै आइहाल्छ नि, अटोमेटिक आफै आइहाल्छ। एकपल्ट मैले त उहाँ नेम्बाङजीलाई त मन्त्री बनाउन, मन्त्रीमा त ऊ दाबेदार भइसकेको छ, एउटा जनजातिले प्रधानमन्त्री बनाउँदा के हुन्छ भनेकै त नि।
ईश्वर पोखरेलकै उपस्थिति।
उहाँ मन्त्री दिएको भए यस्तो हुन्थ्यो। उहाँ मङ्गिना अध्यक्षले त मैले सुनाएको छु, उहाँले 6 महिना मात्रै मन्त्री दिएको भए जनजातिको मत भनेको तपाईँहरू भोट माग्नै पर्दैन, ल है फल्ना है, अटोमेटिक रूपले झर्ने। त्यो चाहिँ अलिकति हामीले मिस्टेक गरेका छौँ है। गल्ती त गल्ती छ भन्नु त पर्छ सबै हामीले। त्यसले गर्दाखेरि सच्याउँदै जाने। उहाँले त माया गरिराखेको नि, मैले प्रधानमन्त्री भन्नुहोस् न त एकपल्ट के भयो त, एउटा लाउती त गृहमन्त्री शब्द भयो, एउटा प्रधानमन्त्री भयो भने चलाएको हेरौँ न त, सल्लाहकार सचिव सबै अरू जाति नै बसौँ न, प्रधानमन्त्री ठ्याक्कै भयो भने जनजातिको मत चाहिँ थुप्रिन्छ क्या अटोमेटिक रूपले है। त्यो चाहिँ
हिमालय जनजाति प्रिय हुने थियो।
झन्डै पनि त्यस्तो खालको एउटा मत थियो। अनि त्यो चाहिँ अलिकति गल्ती भएको छ, त्यसलाई तपाईँहरू सच्याउनु, हाम्रो गल्ती त गल्ती छ भन्नु पर्यो। अब हामी पहिल्यै कम्युनिस्ट पार्टी सुरु हुँदाखेरि भाग्रे भाग हुने पनि हामी नै हौँ। मदन भण्डारी यहीँ आएर लुक्ने, म पनि यहीँ आएर लुकेको, अनि यो के के भयो भने त ऊ चाहिँ अब मारिहाल्यो, अनि रत्न बाजी मारिहाल्यो, विभिन्न बिजोग भइयो नि एकपल्ट त नि। मैले पनि त्यति बेला सपोर्ट गरेको भयो पार्टी त, मैले मन पऱ्यो कि अनि सपोर्ट गरेको। अनि यहाँनिर के भन्यो भने लेफ्टिस्ट भन्थे, के के भन्थे, अनि देशविरोधी भन्थे, खोज्थ्यो क्या हामीलाई। अनि हामी त भाषा साहित्य पनि अलिकति जोड दिएका थियौँ, हामीले वारन्ट भयो, के के भयो, के के भयो, विभिन्न भयो नि सेवा। अनि हामीले कम्युनिस्ट सबै पनि पठाएको थियो नि हामी, अनि हामीले सपोर्ट दिएकै हो यो त। अनि अझ राम्रो अब राम्रो गर्नुपर्छ क्या, राम्रो गरेपछि जनताले स्वत भोट दिइहाल्छ। त्यस कारणले एउटा कुरा चाहिँ तपाईँ प्रधानमन्त्री नभएको कारणले अलिकति जनजातिहरूको कता के हो चिसो चाहिँ पसेको छ, त्यो चाहिँ छ हामीले भन्नै पर्दा। र तपाईँ 6 महिना मात्रै प्रधानमन्त्री दिएको भएदेखि ठिक नै आउने हो। मैले त भने नि, तपाईँले त भने नि यस्तो छ है, अब यस्तो हुँदैछ के है भनेर भन्दै राखेको छु नि। त्यसले गर्दाखेरि ती कुरा कमी कमजोरीले पनि हामीले सुधार्दै जानुपर्छ, सबै जाति सबै पार्टी समेटेर जानुपर्छ। त्यस कारणले यो धर्मले त क्षेत्रीय बाहुन सबैको पक्रिराखेको छ त अहिले त, सबै सबै। हाम्रो धर्ममा तारावीर निरौलाहरू बसेको यो उसको यो मिगलाजु खान्द्रुङको अझै छ, उहाँको बुवाहरू बसेको अब उहाँहरू छँदैछ। अब हामी त्यसरी जोडेर हामी बसेका छौँ त। उहाँको बाजेहरू इतिहासमा राम्रो राम्रो थाहा छ त मलाई त। त्यसले गर्दाखेरि यो धर्मले सबैले समेटेको छ। यो आस्था हो, एउटा विश्वास हो, एउटा सत्य हो। सत्य भनेको सत्य नै हुन्छ। र अब एकपल्ट फेरि बसेर तपाईँले अघि बोल्नुभएको कुरालाई टिप्पणी गरेर हामीले किताबको रूपमा निकाल्नुपर्छ। तपाईँले दुःख गरेको कुराहरू, तपाईँलाई अप्ठ्यारो भएका कुराहरू, म त्योपट्टि पनि मेरो चिन्ता छ, त्यो गर्नुपर्छ। मेरो आमा अब हारै पो गइन्छ, त्यो दुःख सुख हारै पो जान्छ। त्यो सबै हामीले डकुमेन्ट राखेर हामीले किताबको रूपमा निकाल्नुपर्छ। भोलिका आउने जेनेरेसनले भोलि पढ्छ, अध्ययन गर्छ, त्यो कुरामा एउटा नयाँ ज्ञानहरू प्राप्त हुन्छ, त्यो हो। र आज तपाईँहरू आउनुभयो, मलाई खुसी लाग्यो। अब यो आश्रममा त आउने क्रम त यत्तिकै छ, त्यसले गर्दाखेरि अब सुवास नेम्बाङजीले मलाई छोड्दैन, यो कुरा चाहिँ निधो छ, यो चाहिँ ग्यारेन्टी छ, मलाई छोड्दैन। नछोडेपछि जो चाहिँ अगाडि बढ्छ त्यही अडाइन्छ है, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि त्यसैले माया गरिन्छ। र अब तपाईँहरू अगाडि सर्नुहोस्, मागले चाहिँ सम्झिनुहोस्। उहाँ हाम्रो सङ्घको अध्यक्षले भन्दै थियो, उहाँकै गाउँको एउटा सदस्य होइन, वार्ड अध्यक्ष उठेको
वार्ड अध्यक्ष मेरो दाजुभाइ नै हो।
यहाँ आएर गनगन गुनगुन गर्दै थियो, जित्यो, सफल भयो। त सफल हुन्छ सही, जितमाथि जा भनेर भनिदिएको, उसले जित्यो।
सधैँ काङ्ग्रेसले जित्ने ठाउँ।
एमाले जितिदियो। अनि यता फफोक थुममा पनि आयो नि, आयो त, उनीहरूले सक्दै माग्यो जित्यो। मैले आशीर्वाद दिएको अहिले हार्या छैन, काङ्ग्रेस पनि हार्या छैन, एमाले पनि हार्या छ। सबैले समान रूपले मैले आशीर्वाद दिएको छु, सफल भएको छ। केपी ओली यहीँ आएर मागेको है, केपी ओली हो यहीँ आएर है त्यही नै प्रधानमन्त्री हुने हो, मतलब दया भयो भने त भन्दै थियो। अब दुईपल्ट त खाऊ है भनिदिएको, खायो। अब हेन गिरिजाप्रसाद कोइराला दिएर जुबुरी खा भनिदिएको, जुबुरी खारे मऱ्यो। यस्तो हुन्छ क्या, आशीर्वाद लाग्छ। आशीर्वाद भनेको यस्तो एउटा अलौकिक चिज हुन्छ। त्यसले गर्दा यो चाहिँ अचम्म छ। मलाई पनि आफै अनुसन्धान गर्दैछु, मलाई पनि अचम्मै लाग्छ। अब सुवास नेम्बाङजी त आइरहनुहुन्छ, आइरहन्छ। अब जो नजिक पर्छ त्यसलाई अराइन्छ कि भने अनि विश्वास पनि गरिन्छ, माया पनि गरिन्छ। अब सबैले दुनियाँले माया नै गर्नु पर्यो। त्यसले गर्दाखेरि तपाईँ यसमा चाहिँ पनि भाग लिएर जानुभयो भने सफल हुन्छ, मेरो आशीर्वाद छ। त्यसमा चाहिँ म त्यही भन्छु, आशीर्वाद लागोस् र जितेर पावरमा गएपछि गर्ने कामहरू गरौँला। तर किराँत सगरमाथा चाहिँ धेरै मेल हो हामी जनजातिले। ए अरे मिल गयो फेरि गोलखरी, फेरि गोलखरी हामी ल फेरि। त्यसलाई भनौँ एउटा एउटा अधिकार त राख्नुपर्छ क्या, सबै नभए पनि। हामीले सबै बाँचौँ, सबै मिलौँ, सबै एक भएर बसौँ भन्ने हो हाम्रो भावना। सबै जाति मिलौँ, सबै एकता भएर बसौँ भन्ने हाम्रो भनाइ हो। लिम्बुवान मात्रै माग्दा पनि दिने कुरा आउँदैन, किराँत मात्रै माग्दा पनि सम्भवै छैन, होइन? किराँत सगरमाथा भनेपछि त हामी सबै मिल्यौँ। किराँतहरू त सबै नै मिलिगयो, अन्य किराँतहरू पनि मिलिगयो त्यहाँनिर। अनि हिन्दूले व्रत गर्छ महादेवको व्रत गर्छ है हिन्दूले। हिन्दू चाहिँ छोरा मान्छेले भन्दा पनि छोरी मान्छेले ठुलो व्रत लिन्छ। कसो भन्छ भने नि स्वस्थानीको व्रत गर्छ। स्वस्थानी व्रतमा महादेवको कथा हुन्छ। स्वस्थानी व्रत गर्दाखेरि प्रतिव्रत गर्छ। शिवजी जस्तै स्वरूप भएको, शिवजी जस्तै शक्ति भएको, शक्तिवान, शिवजी जस्तै बलवान चाहिँ पति पाउँ भनेर भक्ति गर्छ, व्रत पो गर्छ नि। अनि त्यो महादेवको व्रतले गर्दाखेरि अहिले हाम्रो ब्राह्मण जातिहरू मन्त्री भएकै कारण त्यो त चिने बुझ्या चाहिँ छैन है तिनीहरूले, फेरि सबै ठाउँमा मन्त्री भएको कारण त्यो हो। त्यो आशीर्वादले, आशीर्वाद भनेको त्यस्तो हुन्छ, प्रतिव्रत गर्छ। अनि 108 के के जल गरेर चाहिँ नुहाइधुवाइ गरेर व्रत चाहिँ लाउँछ, त्यस्तो छ। त्यसले गर्दाखेरि सगरमाथा राख्दा के आपत्ति भयो त? किराँतेश्वर महादेव सकित हाम्रो देउता इष्ट देउता एउटै हो, हाम्रो मन एउटै हो। अनि शक्तिको रूपमा एक दिन महादेवको राज्य थियो यहाँनिर। त्यसले गर्दाखेरि हामी सबैले मान्यता गरेका छौँ, सबैले मान्ने गरेका छौँ। अनि किराँत सगरमाथा भन्दा के भयो त? किराँत भन्नु महादेव हो, महादेवको नाममा राख्दा के भयो त? हाम्रो इष्ट देवता हो नि त त्यो त। त्यो त सबै जातिको इष्ट देवता पो त। त्यो त सबैले शक्ति दिन्छ है, शक्ति माग्दा दिइहाल्छ त। अनि दुखीमार हो भने महादेव भन्दा निको पार है भन्दा निको पनि हुन्छ अरे। अब त्यो पनि अचम्म पो छ है त्यो। त्यसले गर्दाखेरि हामीले किराँत सगरमाथा भन्दा आपत्ति छैन, मलाई चाहिँ आपत्ति हुने होला पनि होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ सबै जातिले पनि ध्यान दिउँ। मेरो भनाइ यो हो। हाम्रो एक नम्बर प्रदेश चाहिँ फुलबारी, एउटा स्वच्छ फुलबारी बनाउँ, सबै बाँचौँ, सबै बसौँ। मन्त्री जो जो होस्, मन्त्री सन्त्री त प्रदेश मन्त्री जसकै होस्, हाम्रो मतलब छैन। त्यो त्यति भएदेखि हामीले पुग्छ। र किनभने हाम्रो त धार्मिकले त सबै अलिअलि बुझेका छौँ। त्यसले गर्दाखेरि हामीले त्यो चाहिँ गर्नुपर्छ। अब सुवास चाहिँ आउनुभयो, मसँग तपाईँ नजिक रहनु भएको छ, यो कुरा चाहिँ छोड्नु भएन। हाम्रो बाजेहरूले भन्नै पर्छ यो चाहिँ सही। नेपालमा शिवलिङ्ग राखेर बुझ्छन् हिन्दूले, शिवलिङ्ग राख्नु नै महादेवका स्वरूप हो।
त्यही नै हिमाल हो, त्यही नै सगरमाथा हो। त्यस कारणले यो चाहिँ हामीले बिर्सिनु चाहिँ हुन्न भनेर लाग्ने बेला भयो। यो बिर्सिँदैछ कि यो त मणि पो बिर्सिँदैछ नि त, हिमाल त मणि भयो त। त्यसले गर्दाखेरि यो हामीले गर्नुपर्छ र तपाईँहरूले यो चाहिँ ध्यान दिइदिनु होला। म यही अनुरोध गर्दै तपाईँहरूले जति आज बलवान माग्नु भएको छ, शक्ति माग्नु भएको छ, माङको शक्तिलाई त माङले तपाईँले बचाउनु भयो, तपाईँ बच्नुभयो, खादा झन्डै अडाएन नि, नभए त खादा अडाउन त सफल भइसकेको, माङले हटाइदियो नि त्यो। माङ भनेको त्यस्तो चिज क्या, त्यो अदृश्यमा बस्छ, खादा अडाउन लाँदै गरेको खादा अडाउन सकेन नि। एक आनाङका माङले नमसङ देशमा आएको। त्यसले गर्दाखेरि त्यो कुरा गर्नु र तपाईँहरूले आफ्नो ठाउँमा काम गर्नुहोस्, जनताको मन जित्नुहोस्, जितेर काम गर्दै जानुहोस्। यही नै म तपाईँसँग हार्दिक अनुरोध गर्न म चाहन्छु। र नेम्बाङजी त आउनु पर्यो नि मसँग त, अब दुःख सुख सबै कुराहरू न भोलि इतिहासमा लेखिने कुरा मैले नै भन्दैछु। महागुरुले राष्ट्रिय विभूति बनाउनुमा सुवास नेम्बाङजीको ठुलो हात छ र माधव नेपालको सरकार थियो त्यति बेला, माधव नेपालले पनि ऐतिहासिक कुरा एउटामा उसले चाहिँ सिग्नेचर गर्नुभयो। त्यो चाहिँ अब हाम्रो इतिहासमा आउने हो। उनीहरू त मरेर जान्छ एक दिन त, त्यो इतिहास त मर्दैन। र त्यो किसिमले इतिहास कायम गर्ने भनेर मैले भनिराखेको छु र हामी लेखकहरू पनि हामी तयारी राखेका छौँ अहिले। त्यसले गर्दाखेरि त्यसमा हामी के के छ र कुन कुन जातिहरू हाम्रो धर्ममा छ त्यो सबै इतिहासले कट्याउने क्या, कट्याएर चाहिँ त्यो चाहिँ बुकको रूपमा निकाल्ने भनेर हामीले सोचेका छौँ। यस्तै दुःख सुख कुराहरू आउँदाखेरि इतिहासको सम्झना आउँछ मलाई त। त्यो इतिहास कहिले पनि मर्दैन, हामी मरेर जान्छौँ त्यो मर्दैन पै, त्यो विचार कहिल्यै मर्दैन मान्छेको। मान्छे त मरेर जान्छ, उसको विचार त छोडिराख्यो भने त्यो कहिले कहिले मर्दैन। त्यसले गर्दाखेरि भोलि देशको उर्वरा ल्याउने, देशमा उन्नति ल्याउने, देशमा विकास ल्याउने, देशमा ज्ञानका चेतना ल्याउने त्यति इतिहासहरू हुन्छ। र योपट्टि म तपाईँलाई ध्यान आकर्षण गर्छु। किन थिए हिजो उहाँ त्यो सबै इतिहासमा अब लेखिनुपर्छ। अब आउँछ भयो, अब त आउँछ भयो, तपाईँ आफै वकिल हुनुहुन्छ होइन, अब त अधिवक्ता पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले इतिहासहरू राम्रो लेखिराख्नुपर्छ भोलि भावी सन्तानहरूको लागि हो त्यो चाहिँ। म यो तपाईँहरूलाई जानकारी गराउँदै अब म तपाईँहरूसँग यसरी भेट हुनु पाउँदा मलाई खुसी लाग्यो, न्यानो पनि लाग्यो, मलाई त न्यानो लाग्यो, मलाई खुसी पनि लाग्यो। यसले गर्दाखेरि अब तपाईँले गर्दै जानुहोस्। राजनीतिमा त यस्तो हुन्छ है, तँ छाड म छाड हुन्छ, के हुन्छ के हुन्छ, दाउपेच हुन्छ, के के हुन्छ हुन्छ, सत्रजाल हुन्छ त्योभित्र। तर सत्य भनेको सत्यको जित हुन्छ र जनताको राम्रो सेवा गर्नु म यही भन्छु। यसरी बुझेका छौँ। अब हामीले बाटो बनाऊँ, खाटो बनाऊँ, पुल बनाऊँ, खानेपानी, स्कुल, शिक्षा, हरेक स्वास्थ्य, हरेक कुरामा ध्यान दिएर जाउँ। तर धर्मलाई पनि छोड्नु चाहिँ भएन, धर्म पनि छोड्नु हुँदैन। कुरो त्यसो हो। अहिले हिन्दू धर्म बाहुनीहरूलाई थामेको छ, साह्रै सेवा गर्छ, साह्रै सेवा गर्छ। बरु छोरा मान्छेहरू लाफाङ्को भइगयो, के के भइगयो, बाहुनीले थामेको छ। अनि म छक्क पर्छु, सेवा भनेको त्यस्तो चिज हो। त्यसले गर्दाखेरि सबै कुरामा उनीहरू अगाडि छन्। कुरो त्यो ज्ञानको बाटो खोलेपछि अगाडि हुन्छ नि। त्यस कारणले हामीले सेवा गर्नु चाहिँ छोड्नु हुँदैन। हामीसँग ईश्वर छ। भौतिकवादीहरू पनि लास्टमा गएर ईश्वर छ भन्नेमा टुङ्गिँदैछ अहिले। पहिला भौतिकवादी हुन्छौँ, एक जमाना भौतिकवादी बनिन्छ, एक जमानामा सबै आध्यात्मिकवादी बन्छ। त्यस्तो हुन्छ है। भौतिक आध्यात्मिक, आध्यात्मिक चाहिँ गहिरो ज्ञान हुन्छ, भौतिकमा क्षणिक ज्ञान हुन्छ, कुरो त्यति नै फरक छ। यो दुइटै मिलाएर जानुपर्छ कम्पेयर गरेर। म यो तपाईँसँग अनुरोध गर्दै तपाईँले यहाँ पाल्नु भएकोमा मलाई खुसी लाग्यो। अब राम राणाज्यू हाम्रो जिल्लाकै मान्छे हो, उहाँ भाषण चाहिँ राम्रो गर्नुहुन्छ मैले पत्याएँ क्या।
मगरहरू पनि गएर
पहिला पहिला
यतै यतै पो पढाउँदै
साह्रै राम्रो भाषण गर्नुहुँदो। म प्रभाव परेको छु तपाईँ लेक्चर। जनजातिहरूमा यतिको भाषण गर्ने ठिकै हो, राम्रै हो। त्यस कारणले मलाई तपाईँहरू आउँदा साह्रै खुसी लाग्छ र मेरो आशीर्वाद लागोस्, मेरो बिन्ती यति नै। आशीर्वाद हो। धन्यवाद है तपाईँलाई।